कार्तिक शुक्ल एकादशीको दिन नन्द बाबा बिहानी पख राति नै स्नान गर्नको लागि जानुभएछ यमुनाजीमा। जब जानुभयो त्यतिखेर स्नान गर्न जानुभयो अनि वरुणका सेनाहरूले के गर्नुभयो भन्दा नन्द बाबालाई लिएर वरुणलोक जानुभयो। जब नन्द बाबालाई लिएर वरुणलोक जानुभयो अनि त्यतिखेर यहाँ एकदम चिन्ता हुन लाग्यो, पुरा गोकुल गाउँ रुन लागे। अरे नन्द बाबा कहाँ हराउनु भयो, नन्द बाबा कहाँ जानुभयो भनेर पुरा गाउँवासीहरूमा रुवावासी भयो। यशोदा माता रुन लाग्नुभयो, सबै चिन्तित हुनुभयो। हेर्नुहोस् है। त्यसपछि श्रीकृष्णजी त पूर्ण ब्रह्म परमात्मा, यतिखेर परमात्माको शक्ति जोस यो धरातलमा आएको छ होइन, स्वयं परमात्माको त परमात्मालाई त थाहा छ कहाँ हुनुहुन्छ भनेर। अनि जानुभयो वरुणलोक जानुभयो र वरुणलोकमा गइसकेपछि वरुणजीले, वरुणहरूको जुन राजा भनौँ न, वरुणजीले थाहा पाउनुभयो, ओहो आज मेरो दरबारमा मेरो परमात्मा आउनुभएको छ, मेरो यो वरुणलोकै धन्य भयो, पावन भयो, पवित्र भयो भनेर स्वागत गर्न लागे। अनि पुष्पवृष्टि गरे र फुलमाला लगाएर पूजा गर्न लागे वरुणजीले। त्यो देखेर नन्द बाबा छक्क पर्नुभयो, अरे यो के अचम्म, मेरो लालालाई वरुणदेवले यस्तो पूजा गर्दै हुनुहुन्छ, मेरो लाला त कोही साधारण होइन रहेछ होइन। त्यसपछि अब यहाँ प्रभु आज हजुर मेरो यो वरुणलोकमा आउनुभयो, हामी धन्य भयौँ, आज हामीले दर्शन पायौँ नन्द बाबाको कारणले गर्दा भनेर गदगद भए, खुसी भए अनि बिदा गरे। श्रीकृष्णजीले आफ्नो पिताजीलाई लिएर आउनुभयो। जब गोकुलमा आउनुहुन्छ नि, अनि गोकुलमा आइसकेपछि सबैजना खुसी भए, आहा नन्द बाबा भेटिनुभयो। र नन्द बाबाले भन्न लाग्नुभयो, के भन्न लाग्यो भने, हे गोकुलवासी हो, हे मेरा प्यारा साथीभाइ, मेरो छोरा श्रीकृष्णजी त कोही साधारण बालक होइन रहेछ। वरुणजीलाई जब मलाई वरुणजीका सेनाहरूले लिएर गए तब मेरो कन्हैया आए। अनि कन्हैया आएको देखेर वरुणजीले यति स्वागत गरे, यति स्वागत गरे, फुलहार लगाए, पुष्पवृष्टि गरे, पूजा गरे, 84 पकवान बनाएर खिलाए, त्यति प्रेम त्यति श्रद्धा गरे भनेर बताउनु भयो। अनि यो मेरो छोरा मेरो कन्हैया त साधारण होइन, गोलोकीनाथ रे, गोलोकीनाथ भगवान हुनुहुँदो रहेछ, स्वयं गोलोकीनाथ भगवान मेरो घरमा आउनुभएको रहेछ भनेर त्यहाँ त्यस्तो खालको कुरा भयो। सबैजना भन्न लागे, ग्वाल बाल साथीहरू भन्न लागे, हे प्रभु हजुर स्वयं परमात्मा हुनुहुँदो रहेछ, हामीले त साथी भनेर सखा भनेर कति सतायौँ, कति हामीले होइन अनेक के के भन्यौँ, त्यस कारणले हामीलाई हजुरले गोलोकको दर्शन गराउनुपर्छ भन्न लागे। हेर्नुहोस् है, अनि गोलोकको दर्शन गराउनुपर्छ भनेपछि श्रीकृष्णजीले आफ्ना सखाहरूलाई होइन, ल ठिक छ, ल हिँड गोलोकको दर्शन गराउँछु भनेर आँखा चिम्लिन लगाउनु भयो। सबैजनालाई आँखा चिम्ल्यौ त, आँखा चिम्ल्यौ, अब आँखा खोल। आँखा खोलेको त गोलोकमा पुगे सबैजना। विरजा नदी बगेकी छिन्, कहीँ सुन्दर सुन्दर फुलहरू फुलिरहेका छन्, अत्यन्त मनमोहक दृश्य, अत्यन्त सुन्दर छ दृश्यहरू। त्यहाँको वातावरण करोडौँ करोडौँ प्रकाश जस्ता प्रकाशहरू आइरहेका छन्, न धुलो छ, न फोहोर छ, न केही छ, त्यहाँ आनन्दै आनन्द, सुगन्धै सुगन्ध, फलफुलहरू पनि लटरम्म फलिरहेका छन्, पाकिरहेका छन्, गाईका बाच्छाहरू गाईहरू पनि कति आनन्दले दौडिरहेका छन्, नबाँध्नुपर्ने त्यहाँ होइन। त्यस्तो आनन्दमय त्यो वातावरण देखेपछि अनि छक्क परे, आहा मेरो कृष्ण त, मेरो कन्हैया त कति सुन्दर धाममा बस्नु हुँदो रहेछ भन्न लागे। र जब भित्र जानुभयो होइन, भित्र जाँदा स्वयं गोलोकीनाथ श्रीकृष्ण राधाकृष्णको दर्शन भयो। दर्शन भएपछि अब त्यहाँ भनौँ न खेलकुद यताउति गर्न लागे। अनि द्वारपालहरूले भने रे, अरे कति तिमीहरू यो भित्र बाहिर गर्छौ, यहाँ अलि शान्त भएर मर्यादाले बस्नुपर्छ भन्न लागे रे। अनि त्यतिखेर भन्नुभयो कि अरे योभन्दा त ठिक रहेछ, यो गोलोकभन्दा हाम्रै गोकुल ठिक रहेछ, हामी त श्रीकृष्णसँग जतिखेर मन लाग्यो त्यतिखेर भेट्छौँ, हाम्रो जुठो पनि खानुहुन्छ, हामीसँग खेल्नु पनि हुन्छ, हामीसँग गाई चराउन पनि जानुहुन्छ, जतिखेर पनि हे कृष्ण भनेर दौडेर हामीसँग मखन चोरी लीला पनि गर्न जानुहुन्छ, जे पनि त्यही मान्नुहुन्छ। त्यहाँ त कसैले हामीलाई रोक्दैन, यहाँ त यसो यताउति जानलाई पनि रोक्ने, अनि श्रीकृष्णसँग यसो भेट्न जानलाई पनि जतिखेर पनि जान मिल्छ, यहाँ मर्यादा हुँदैन, नेममा बस, राम्रोसँग बस भनेर भन्ने यस्तो खालको भेट्न जानलाई पनि उनीहरूसँग आदेश लिएर जानु पर्यो अरे।
भयो, हामी त आफ्नै गोकुल ठिक भन्न लागेछन्। अनि त्यसपछि हामीलाई त हाम्रो कन्हैया गोकुलमै ठिक, यहाँ त कन्हैयालाई भेट्नै गाह्रो रहेछ भनेपछि फेरि श्रीकृष्णजीले सबैलाई यहीँ ल्याउनु भयो र यहीँ लिएर आएपछि सबैजना आहा हामीलाई त यहीँ ठिक, हाम्रो कन्हैया हरपल हाम्रो साथमा, यस्तो खालको अनेक अनेक लीला।